नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार 127 अंकले बढेको छ भने 13 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। बजार 127 अङ्क बढ्दै गर्दा कम्पनी र बजारको स्थिति कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। सोमबारको बजार 127.32 अङ्कले बढेर 2823.25 बिन्दुमा पुगेको छ। आजको बजारमा 13 अर्ब 10 करोड 46 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा आज गुडविल फाइनेन्सको सेयर सर्वाधिक रुपियाँको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ। यस कम्पनीको आज 46 करोड 52 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा अपी पावर कम्पनी परेको छ। अपी पावर कम्पनीको सेयर आज 41 करोड 88 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा झन्डै दर्जन बढी कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा आज लक्ष्मी उन्नति कोषको इकाइ मूल्य 4.71 प्रतिशतले घटेर बन्द भएको छ भने माइखोला हाइड्रोपावर कम्पनीको सेयर मूल्य 3.59 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 13वटै उपसमूहको परिसूचक सकारात्मक देखिएको छ। सकारात्मक मध्येमा पनि आज फाइनेन्स उपसमूहको परिसूचक 7.94 प्रतिशतले बढेर बन्द भएको छ भने इन्भेस्टमेन्ट उपसमूहको परिसूचक 5.45 प्रतिशतले बढेर बन्द भएको छ। अन्य जीवन बिमा, निर्जीवन बिमा, विकास ब्याङ्क, होटल तथा टुरिज्म र ब्याङ्किङ उपसमूहको परिसूचक 4 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। माइक्रो फाइनेन्स, उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 3 प्रतिशतभन्दा धेरैले बढ्दै गर्दा व्यापार उपसमूहको परिसूचक 2 प्रतिशतले बढेर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 83 अर्ब 91 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिनदेखि बजार निरन्तर रूपमा करेक्सन मोडमा रहेको थियो। बजारले निरन्तर रूपमा करेक्सनको गति समाउँदै गर्दा बजारका लगानीकर्ताहरू निराश भएका थिए भने 30 अर्बसम्म सेयर खरिद बिक्री भइसकेको बजार 10 अर्बमा खुम्चिएको थियो। यद्यपि आजको बजारले आज 3 दिनसम्मको क्यान्डललाई असुल गर्दै 127 अङ्कको वृद्धि भएर बढेको छ भने कारोबार रकममा पनि 10 अर्बमा खुम्चिएको बजार आज 13 अर्बमा पुगेर बन्द भएको छ। बिस्तारै बिस्तारै बजारले सूचक गति समाउँदै अगाडि बढ्दै गर्दाखेरिको स्थितिमा कारोबार रकमले पनि उत्तिकै साथ दिने बजारको आकलन छ। आज कारोबारमा आएका अधिकांश कम्पनीहरूको सेयर मूल्य बढ्दै गर्दाखेरिको स्थितिमा बजारले अब हेल्दी करेक्सनलाई पुरा गरी बजारले अब अर्को गति र अर्को वेबलाई सुरुवात गर्दै गरेको हो कि भन्ने चाहिँ लगानीकर्ताहरूको बुझाइरहेको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, पछिल्लो समय कुन बिन्दुमा पुगेर नेप्से सूचक घट्न थालेको थियो? प्रश्न पुनः एकपटक, पछिल्लो पटक नेप्से सूचक कुन बिन्दुमा पुगेर सूचक घट्न थालेको थियो? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। मार्केट आज 3-4 दिनको असुल आज एकै दिनमा गरेको छ। अब यो बजार एउटा उत्साह देखिएको छ।
हजुर।
के हो यो सुरुवात त राम्रै गरेको देखियो।
हजुर, यस्तो हो, अब आजको बजार चाहिँ एउटा अलिकति धेरै दिन पछाडिको करेक्सन पछाडि भनौँ न सबैजनाले 2600 कुरिरहेको थिए होइन। त्यो 2600को पोइन्ट आउँदाखेरि चाहिँ अलिकति मार्केट पोजिटिभ हुँदाखेरि फेरि किन्न छुटिएला कि भन्ने हिसाबले चाहिँ सबैजना एकैचोटि एकदमै एग्रेसिभली बाई गर्न खोजेको जस्तो चाहिँ देखियो आजको बजारमा चाहिँ होइन।
हजुर
अब राम्रै करेक्सन आइसक्यो बजारमा नि, लगभग 10%को करेक्सन भनेको राम्रै करेक्सन हो होइन।
हजुर
प्रायः जसो तपाईँको बुल मार्केटमा 10%को करेक्सन कमै मात्रै देख्न पाइन्छ होइन।
हजुर हजुर
यो भनेको राम्रै करेक्सन बजारमा थियो। त्यो कारणले प्राइसहरू हेर्दाखेरि कतिपय कम्पनीको हाईबाट 20% जस्तो डाउन भइसकेको अवस्था थियो।
हजुर
त्यसलाई चाहिँ लगानीकर्ताले एक हिसाबले किन्ने अपर्च्युनिटीको रूपमा नै लिएको जस्तो चाहिँ देखियो होइन। अब किन भन्दा अहिलेको टाइममा अलिकति भनौँ न बायरहरू सबैजना होल्डमा थिए होइन, सबै कुरेर बसिरहेको थिए एउटा लेभल आएपछि किन्छु भनेर होइन।
हजुर
कतिपयले त यो झर्दाखेरि पनि एकुमुलेसन गरिरहेकै अवस्था थियो।
गरिराखेको।
तर अब एउटा भनौँ न 2700बाट तल क्लोजिङ दिने बित्तिकै, किन भन्दा सबैको टार्गेट भनेको 2600 थियो, त्यो 2600को लाइनमा आएपछि चाहिँ सबैजना चाहिँ बाई गर्न चाहिँ अलिकति एग्रेसिभली गएको जस्तो देखियो। अनि आजको बजारमा अब कारोबार रकममा पनि अलिकति चाहिँ बढेको हुनाले म चाहिँ पोजिटिभ नै देख्छु आजको बजार।
आजको बजारले चाहिँ अब पोजिटिभ गति समाउन सक्ने चाहिँ देखियो।
हजुर।
अब भने पछाडि करेक्सन सकिएर बजारले लय समाएको भन्नुभयो।
लय अब आजै चाहिँ त्यसरी लय समायो भन्न अलि सकिँदैन, किन भन्दा आजको क्यान्डल एकदमै ठुलो छ होइन। अब बुलिस मारुबोजु नै बनाएको छ।
हजुर हजुर
अब त्यो क्यान्डलको लागि भोलि चाहिँ यदि बजारमाथि टिक्दियो भने चाहिँ बजारले फेरि लय समात्यो भनेर हामी भन्न सक्छौँ होइन। भने चाहिँ अब फेरि यो क्यान्डलमा केही दिन साइडवेज बस्न पनि सक्छ होइन। यही रेन्जमा भनौँ न जुन आजको लो र हाईको पोइन्टमा केही दिन बसेर बढ्न पनि सक्छ, अथवा चाहिँ भोलि चाहिँ यो क्यान्डलभन्दा माथि क्लोजिङ दिन्छ भने चाहिँ मार्केट फेरि अपट्रेन्ड नै हो।
हजुर, पक्कै पनि मैले यहाँनिर नै जोड्न चाहेकी थिएँ। प्र्याक्टिकली हेर्दाखेरि अब हामी कसरी गइन्छ भने अब हामीले टेक्निकल्ली हेर्दाखेरि पनि 2800 भन्दा त्यो 2800को वरपर अगाडिको 3000 पुग्ननिर चाहिँ अलिकति अल्मलिएको अवस्था थियो। अब त्यहाँनिर अहिले आएर सूचक रहेको छ, आज एकै दिनमा नै ठुलो अङ्कको वृद्धि देखियो। अब के छ त? अब त्यसो हो भने यो 2800लाई अल्मलिने एरिया हुन्छ कि बजारले फेरि गति समाउन सक्ने देखिन्छ?
होइन, पक्कै पनि अघि सरले भन्नुभएको जस्तै कि खास यो अहिले पछिल्लो बजार चाहिँ एउटा के अर्थमा मात्र सकारात्मक देखिरहेको छ भने खरिदकर्ता आकर्षित भए, त्यही माथि बजारसँगै बजारको इन्डेक्स सँगसँगै कारोबार रकमले पनि साथ दिएको थियो होइन।
हजुर
र अर्को कुरा हामीले आजभन्दा योभन्दा अघिल्लो सेसनमै कुरा राखिसकेका थियौँ, बजार सर्टेन समय साइडवेज गएर 2-3 दिन साइडवेज गएर चाहिँ फेरि जाने भनेको एउटा सकारात्मक लयमै हो भनेर भनिरहेको थियौँ।
हजुर
प्लस यो 2600को त हामीले एउटा मनोवैज्ञानिक रेन्ज भनिरहेको थियौँ, सपोर्ट जोन, बजारले आज मजाले रियाक्ट गरेको छ होइन। कुरा रह्यो कस्तो भन्दाखेरि बजार यही 2800कै बिन्दुमा अल्मलिने हो कि भनिरहँदाखेरि चाहिँ बजारले यदि साँच्चै नै हाम्रो रबिन सरले भन्नुभएको जस्तै भोलि पनि यदि सकारात्मक लय एउटा लिन्छ र आजको हाईलाई चाहिँ तोडेर बजार माथि चाहिँ सस्टेन हुन सक्छ भने चाहिँ एउटा अपट्रेन्डमा चाहिँ के क्षणिक अपट्रेन्ड भनौँ न त्यस्तो।
हजुर,
अब किनभने हामीले त यो अहिले पछिल्लो समय भनेको एकदमै वाच गर्नुपर्ने एरिया हो क्या यो क्षेत्र भनेको चाहिँ होइन। हामीले किनभने योभन्दा अस्ति 3000 पुग्दै गर्दाखेरि एउटा 3200लाई चाहिँ एउटा चाहिँ भेट्न जान्छ कि भन्ने जस्तो चाहिँ आङ्कलन राखिरहेको थियो, तर 3000बाट चाहिँ एउटा लेभलको चाहिँ डाउन जुन करेक्सन हामीले देख्यौँ होइन। त्यसै गरी अहिले यो जुन 2600 नआइकनै 2600भन्दा अलिकति माथिबाट चाहिँ आजको बजारले जुन एउटा रिभर्सलको बाटो समातेको छ त्यसमा पनि हामीले अब क्यान्डल मात्र बिग मोमेन्टमको देखाएको छौँ, तर कारोबार रकम साँच्चै नै भन्यो भने जम्मा 13 अर्ब होइन, हिजोभन्दा 3 अर्बले बढी छ, त्यति उत्साहित छैन।
खासै उत्साहित छैन।
अब यतिखेर त केही मान्छेहरू त अन्यलमा छन् अनि केही मान्छेहरू चाहिँ सरले भन्नुभएको जस्तै फोमो हो कि फियर अफ मिसिङ आउट त्यो अवस्थामा नि छन् होइन। अब बजारले साँच्चै नै भोलि अब आजको यो उच्च बिन्दुलाई माथि उच्च बिन्दुलाई क्रस गरेर माथि नै सस्टेन हुनसक्छ र भोल्युमले पनि त्यस्तै साथ दिन्छ भने चाहिँ बजारले चाहिँ एउटा राम्रो लय समात्छ। होइन भने चाहिँ बजार तपाईँको यो हामीले जुन भन्यौँ नि 2600को बिन्दुबाट मुनि आउनलाई चाहिँ त्यो त सायद दसैँ पछाडि नै हेर्नुपर्छ होला। त्यसरी अहिले ठोकुवा गरेर त भन्न मिल्दैन होइन, फेरि यसलाई कर्म के छ मिलाउँदाखेरि ठोकुवा गरेर त भन्न मिल्दैन।
होइन, हजुर,
तर कस्तो हुन्छ नि फेरि हामी आजको एक दिनको बजारले नै सकारात्मक धेरै चाहिँ नहौँ भन्ने चाहिँ मेरो कुरा हो।
अब तपाईँले भन्नुहुन्छ धेरै लगानीकर्ताले माथिल्लो बिन्दु हेरेर बसेको बेलामा तपाईँले तल्लो बिन्दु पनि हेर्दै गर्नुभएको छ। अब बुल बजारमा माथिको बिन्दु हेर्ने कि तल्लो बिन्दु हेर्ने?
होइन, माथिको तल्लो भन्ने कुरै रहँदैन क्या म्याम। कस्तो हुन्छ भने लास्ट टाइम हामीले स्ट्राटेजीको कुरा गरिरहेको थियौँ भने आज आएर त्यही चिज नै ए अँ साँच्ची नै हामीले स्ट्राटेजी राखेको भए त हामी यतिखेर त आत्तिनुपर्ने स्थिति नै थिएन भन्ने कुरा आउँछ क्या। जस्तै कि हामीले अब एउटा 2600लाई चाहिँ सपोर्ट जोन भनेर आएको थियौँ, 2600भन्दा मुनि आयो भने हाम्रो एसएल पोइन्ट हुन्छ होला, स्टप लस पोइन्ट हुन्छ होला होइन। त्यसै गरी बजारले चाहिँ तपाईँको जुन यो 2750मा हामीले अस्ति कुरा गरेको अनुसार एउटा रेन्ज थियो, त्यो रेन्जमा यदि सस्टेन हुनसक्छ अथवा त्यही रेन्जमा साइडवेज बस्छ भने त हामी त्यस्तो धेरै आत्तिनुपर्ने स्थिति छैन भन्ने चाहिँ एउटा स्ट्राटेजीमा चाहिँ रहन्छ होइन।
हजुर,
त्यसै गरी आज स्ट्राटेजीकै कुरा गर्नुपर्दाखेरि भोलि यदि बजार आजको हाईभन्दा माथि भयो भने चाहिँ एउटा राम्रो लयमा छ भनिरहेको छौँ। यदि स्ट्राटेजीमा छौँ भने नि हामीले त त्यो माथिको बिन्दु नै हेर्नुपर्छ, त्यो तलको बिन्दु नै हेर्नुपर्छ क्या, त्यसरी जानु पऱ्यो।
पक्कै पनि। अब आज उत्साहित भएको बजारमा अब उहाँले अलिकति बजारमा सचेत हुन किसिमसितको हेर्दै गर्दाखेरि अब टेक्निकल्ली अब सपोर्टहरू हेर्दै गर्दाखेरि तल्लो सपोर्टलाई चाहिँ हेर्नुभएको छ। अब यहाँनिर अहिलेको करेक्सनको अलिकति प्रकृतिलाई हेर्दाखेरि चाहिँ एकदम फ्री छोडिएको थियो, कुनै कम्पनीलाई चलाउन खोजिएको थिएन, कुनै सेक्टर चल्न खोजेको थिएन, एकदम अन्धधुन्द सबै नै करेक्सन भएको अवस्था थियो, जुन किसिमसित 7, 8, 9 कारोबार दिन करेक्सनको अवस्थामा रह्यो र आजको बजारले फेरि त्यसको प्रतिक्रिया चाहिँ उल्टो देखाएको छ।
हजुर
रिभर्स भएर आउँदाखेरि चाहिँ सबै कम्पनीहरू बढेको स्थिति छ।
हजुर।
अब यहाँनिरको यो स्थितिलाई हेर्दाखेरि अब चाहिँ के हो त भनेर भने चाहिँ सरले भने चाहिँ डराएर तल्लो पोइन्ट हेर्न थाल्ने हो कि या बजारले अब चाहिँ माथिल्लो गति समाउने हो? अब
यस्तो बजारमा तपाईँको जहिले पनि अपर्च्युनिटी हुन्छ होइन। अहिलेको बजार भनेको एउटा बुलिस बजार नै हो, यो केही टाइमलाई साइडवेज बसेको हो होइन। अब हुन त आजकै बजार हेर्दाखेरि पनि अब मेरो आफ्नो पर्सनल एनालाइसिस अनुसार चाहिँ मेरो रेन्जमा नआइकन बजार गएको हो होइन। किन भन्दा मैले त 2650 भन्दा तल आएपछि म बाई गर्छु भनेर त्यो रेन्ज राखेरै बसेको थिएँ होइन।
हजुर, पक्कै पनि। हजुर,
तर बजार अलिकति माथिबाटै फर्क्यो भनेपछि म चाहिँ अब मेरो रेन्जमा नआई कि म किन्दिनँ भनेर बस्नु मिल्दैन नि त।
मिल्दैन।
किन त मार्केट अनुसार हामी चल्ने हो, म केही माथि गएरै किनिदिन्छु नि त होइन।
हजुर
त्यो भएर अब मार्केटलाई हामी आफू डोराउन सकिँदैन, मार्केट जसरी चल्छ हामी त्यही अनुसार चल्ने हो होइन। भोलिको दिनमा मार्केटले कसरी रियाक्ट गर्छ त्यही अनुसार हामीले चाहिँ कारोबार गर्ने हो। जस्तो भोलि चाहिँ यो आजको क्यान्डलभन्दा माथि क्लोजिङ दियो भने चाहिँ होइन मार्केट त तलै झर्छ भनेर बस्न पनि सकिँदैन होइन।
हजुर
अब भोलि मार्केट चाहिँ बढिरहेछ होइन मार्केट चाहिँ घट्छ भनेर त्यो आफ्नो एनालाइसिस भनौँ न, मैले भनेको जस्तै हुनुपर्छ भन्ने हिसाबले चाहिँ बस्न सकिँदैन। मार्केट जता जान्छ हामी त्यही अनुसार नै चल्ने हो। भोलिको दिनमा फेरि आज क्यान्डलभन्दा तल आयो भने त हामी स्टप लस गरेर पनि निस्किनु पर्ने अवस्था हुनसक्छ नि त होइन।
हजुर,
किन भन्दा भोलिको मार्केट त कसैले पनि भन्न सक्दैन भोलि यही नै हुन्छ भन्ने त होइन। आज 127 अङ्कले बढ्छ भनेर कसैले पनि अनुमान गरेको थिएन।
अनुमान गरेको।
केही रिभर्सल होला यो रेन्जबाट, किन भन्दा एउटा सपोर्ट जोनतिर आयो केही रिभर्सल आउला भनेर चाहिँ अब सबैले अनुमान गरिरहेको थिए।
हजुर
तर 127 अङ्क बढ्ला भनेर 3 दिनको क्यान्डललाई नै खाइदिएला एकै दिनकोले भनेर त्यो चाहिँ कसैले नै आकलन गरेको थिएन।
हजुर
यो भनेको चाहिँ लगानीकर्तामा चाहिँ अझै पनि कन्फिडेन्स रहेछ है भन्ने कुरा चाहिँ आजको बजारले चाहिँ देखाएको छ। किन भन्दा अलिकति मार्केट पोजिटिभ हुन खोज्दाखेरि त्यहाँनिर एकदमै बायरहरू चाहिँ एग्रेसिभली आउनु भनेको लगानीकर्तामा चाहिँ कन्फिडेन्स छ होइन।
हजुर,
किन भन्दा यो लगानीकर्तालाई अझै विश्वास छ कि अहिलेको बजार चाहिँ बुलिस नै छ होइन।
पुलिसमा
अब यो चाहिँ के जति झरे पनि यदि होल्ड गर्न सकिन्छ भने यो बजारमा जितिन्छ भन्ने हिसाबको लगानीकर्तामा कन्फिडेन्स रहेछ। त्यो कारणले आज तपाईँको कतिपय कम्पनीको प्राइस 7% 8% बढ्दाखेरि पनि त्यहाँ मजाले बायर आइरहेको थियो कि होइन। 7-8% माथि चाहिँ बाई गर्नु भनेको त्यो भनेको चाहिँ एउटा बुलिस बजारकै सङ्केत हो होइन। त्यो हामी साइडवेज अथवा चाहिँ डाउन ट्रेन्डको मार्केटमा चाहिँ 2% माथि बाई गर्नु पनि एकदम डराउँछौँ नि त।
डराउँछौँ
तर होइन मार्केट एकदमै बुलिस हुने छ अथवा लगानीकर्ता नै एकदम पोजिटिभ छन् भने सर्किट लेभलमा नै खानलाई तयार हुन्छन् कि।
अवस्थामा हजुर, सर्किटमै। हजुर हजुर
त्यो भएर चाहिँ अलिकति मार्केट त्यति नेगेटिभ छैन। अब यो कहिलेकाहीँ मार्केटले अलिकति टाइम चाहिँ लिन्छ फेरि होइन। अब एकैचोटि बढेको बढै हुने त हुँदैन। अब पहिला जसरी एउटा यो 2200 देखि 3000सम्मको र्याली एउटा गयो, त्यो हिसाबले एकदमै ऱ्यापिडली चाहिँ जाँदैन जस्तो लाग्छ मलाई। अलिकति करेक्सन लिँदै अथवा भनौँ न अलिकति स्लोली चाहिँ अप ट्रेन्ड नै हुन्छ जस्तो चाहिँ देख्छु।
हजुर, पक्कै पनि। अब मैले चाहिँ विगतलाई अलिकति सम्झन चाहेँ। हामी जुन किसिमसित 2200को बिन्दुबाट हामी उक्लिँदै गर्दाखेरिको अवस्थामा, त्यो अवस्थामा पनि तपाईँले आज भनेको स्टेटमेन्ट नै कुरा गर्दै गर्नुभएको थियो, तल्लो बिन्दुलाई हेर्नुभएको थियो, बजार बलियो छैन, दरिलो छैन भन्दा भन्दै त्यसलाई ती कुराहरूलाई नकार्दै बजार चाहिँ सूचक 3000को बिन्दुसम्म पुग्यो, पछाडि फर्केर हेर्ने अवस्था चाहिँ देखिएन। अब चाहिँ हेल्दी करेक्सन कहिले हो त, हेल्दी करेक्सन कहिले हो त भनेर लगानीकर्ताले पर्खेर बसेको स्थिति रहँदै गर्दाखेरिको अवस्थामा एकैचोटि 1000 अङ्कले बढिसके पछाडिको अब 300 अङ्कको करेक्सन भएर बजारले फर्कनलाई कोसिस गर्दैछ। अब यसलाई चाहिँ अब हामीले पर्याप्त करेक्सन मानेर मान्ने कि अब तपाईँले भने चाहिँ अरे अबको सम्भावित तल्लो बिन्दुलाई हेरेर बजारको योजनाहरू गराउने?
हामी भनेको चाहिँ के हो भने यदि प्राविधिक रूपमा हेरिरहेको छौँ भने अलिकति अलर्ट गराउने हो होइन। जस्तै कि अघि सरले पनि भन्नुभयो आज कसैले सोचेको थियो 171 अङ्क बढ्छ भनेर, तर बढ्यो नि त होइन। भनेपछि यो बढाइलाई हामीले कसरी लिने त होइन? आज एक दिन बढेको बजारमा चाहिँ आज एक दिन बजार बढेको छ, अब बजार लगालग बढ्छ भनेर भनिदिने त एकैचोटि होइन। भनेको चाहिँ बजारको ट्रेन्डलाई चाहिँ राम्रोसँग एनालाइसिस गर्नु पऱ्यो क्या होइन। अब आजको बजारमा चाहिँ अब हामीले अझ बिहान हेर्ने हो भने के देखिरहेको थियौँ भने तपाईँको लगभग लगभग 100-150वटा कम्पनीको चाहिँ आरएसआई चाहिँ 50भन्दा मुनि थियो। अब प्राविधिक रूपमा हेर्नु पर्दाखेरि चाहिँ 50भन्दा मुनि आरएसआई भएका कम्पनीहरूमा बाई जुन गर्न आउँछन् उनीहरूले चाहिँ के सोच्छन् भने यो चाहिँ अलिकति सेफ साइड हो है भनेर सोच्छन्। अब तपाईँको यो 171 अथवा भनौँ यो 127 अङ्क, 127 अङ्ककै बढोत्तरी त कसैले नै आश गर्नुभएको थिएन। सरले भन्नुभएको जस्तै फोमो एउटा हुनसक्छ, तर पछिल्लो समय मान्छेको एउटा मनोभाव सकारात्मक छ। तर यो बजार बढिरहँदाखेरि चाहिँ यदि स्ट्राटेजी छैन भने चाहिँ अलर्ट हुनुपर्ने अवस्था एकदम छ। मैले बस इङ्गित गर्न खोजेको कुरा चाहिँ यति हो। तपाईँ न्यूनको त्यो तलको बिन्दु हेर्नुहोस् या माथिको बिन्दु हेर्नुहोस्, त्यो त ट्रेडर आफ्नो हातमा छ।
हजुर
म त हिजोको दिनमा 2800मा नि छिरेको थिएँ होला नि त, 2800बाट छिर्दाखेरि त मैले 3200 3500कै आङ्कलन गरेको थिएँ होला नि त होइन। तर बजार त अहिले तपाईँको कतिमा छ त 2750भन्दा मुनि आएर पनि फेरि एउटा रिभर्सलको प्याटर्न बनाएको छ होइन।
हजुर
अब यसलाई चाहिँ कसरी लिने, आफ्नो ट्रेडलाई कसरी राख्ने भन्ने कुरा चाहिँ त्यो ट्रेडर आफ्नै हातमा हुन्छ क्या।
हजुर। अब
मलाई चाहिँ अब के लाग्छ भने जस्तो हामी अब टेक्निकल हेर्दाखेरि पनि लङ टर्ममा चाहिँ बजार के छ भन्ने कुरालाई चाहिँ अलिकति ध्यान दिने हो होइन। अब लङ रन चाहिँ के हो, बजारको अप ट्रेन्ड हो अथवा चाहिँ डाउन ट्रेन्ड हो अथवा साइडवेज हो होइन, त्यो कुरालाई अलिकति ध्यान दिने हो। जस्तो हामी पहिला 3200बाट झर्दाखेरि त्यहाँनिर सानोतिनो बाउन्स ब्याक आउँदाखेरि त हामी एकदम पोजिटिभ हुने ठाउँ थिएन होइन, किन भन्दा त्यो बेलामा ओभरअल मार्केटको सिचुएसन लङ रन मार्केटको चाहिँ डाउन ट्रेन्ड थियो होइन।
पोजिटिभ थिएन, हजुर,
अनि 2 वर्षसम्म लगभग भनौँ 2 वर्ष चाहिँ एकदमै साइडवेज बस्यो नि त। त्यो बेलामा 2200 नै पुग्दाखेरि एकदमै भोल्युम आउँदा अथवा एकदमै पोजिटिभ हुँदाखेरि पनि 2200 नतोडुन्जेलसम्म कोही पनि पोजिटिभ हुँदैन थियो, किन भन्दा यो रन भनेको 2200सम्म होला भन्ने हुन्थ्यो।
सेन्टिमेन्ट्स थिएन। हजुर,
अब अहिलेको टाइम 2200 तोडिसके पछाडि चाहिँ एउटा लङ टर्ममा चाहिँ मार्केटले अप ट्रेन्ड नै समाएको हो होइन। अब यो अप ट्रेन्डमा चाहिँ हामी कहाँ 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 छिर्छौँ र कहाँ कहाँ निस्किन्छौँ भन्ने कुरा मात्रै हो। जस्तो अहिले पनि कतिपय लगानीकर्ता 3000मै छिरेको पनि त हुनसक्छ होइन, उनीहरू 3000मा छिरे, उनीहरूको आकलन माथि नै थियो होला होइन।
हजुर हो, हजुर हो,
अब कतिपयले आजकै दिनमा बिहान पनि बेचे होइन, हिजो पनि 2700मा बेचे, किन भन्दा उनीहरूको आकलन त होइन 2600 2500 आउन सक्छ भन्ने थियो। मार्केटमा डिफ्रेन्ट खालको लगानीकर्ता हुन्छन् होइन। अब त्यो भनेको भनौँ न सबैको आफ्नो स्ट्राटेजी हुन्छ होइन। अब त्यो डिफ्रेन्ट डिफ्रेन्ट लगानीकर्ता हुने भएर नै हरेक पोइन्टमा चाहिँ तपाईँको बायर सेलर चाहिँ मजाले भेटिन्छ। अब त्यो भएर अलिकति मलाई लागेको चाहिँ यो लङ टर्ममा चाहिँ हेर्ने हो हामीले, अनि सर्ट टर्ममा चाहिँ त्यो लङ टर्मभित्रको सर्ट टर्ममा आएको करेक्सनहरूमा चाहिँ अलिकति अब यो अप ट्रेन्डको कुरा गर्दाखेरि चाहिँ जति पनि करेक्सन आउँछ त्यो टाइममा चाहिँ हामीले बाइङ अपर्च्युनिटीको रूपमा नै लिनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
सर्ट टर्ममा हजुर
अब करेक्सन भोलि होइन भन्न सकिँदैन। अब अहिलेको टाइममा भनौँ न आज मार्केट 2800 छ भनेर भोलि 2600 आउन सक्छ अथवा 2500 पनि आउन सक्छ। त्यो हाम्रो चाहिँ स्ट्राटेजी के हुन सक्यो पऱ्यो भने अबको 5-6 महिना बजार बढेन अथवा चाहिँ 2500 आएर बस्यो भने पनि म चाहिँ होल्ड गरेर बस्न सक्छु भन्ने छ भनेदेखि अब जुनसुकै पोइन्टमा पनि बाई गर्न सक्यो, होइन भने चाहिँ एकदमै मार्केटले अब करेक्सन लिएर एकदम कन्फर्मेसन आइसके पछाडि मात्रै बाई गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सक्छु। हजुर हजुर। अब कन्फर्मेसन भयो कि पुग्यो कि पुगेन?
हजुर,
आज 127 अङ्क बढिसके पछाडिको बजारले केही कन्फर्मेसन दिएको छ कि छैन?
छैन, आज त कन्फर्मेसन भएको छैन, किन भन्दा आजको भनेको एकदम करेक्सन पछाडिको तपाईँको एउटा एकदमै ठुलो क्यान्डल बनाएको छ। करेक्सन के अरे कन्फर्मेसनको लागि भोलि यो क्यान्डलभन्दा माथि क्लोजिङ दिनु पऱ्यो होइन। हामीले अघि नै भने जस्तै अब माथि क्लोजिङ दियो भने चाहिँ अलिकति बजारले चाहिँ अब चाहिँ अपट्रेन्डै छ किन भन्दा कन्फिडेन्स छ भन्ने हुन्छ होइन।
हजुर।
फेरि आजकै क्यान्डलभित्र दियो भने चाहिँ त्यसलाई हामी साइडवेज मान्छौँ। आजको क्यान्डलभन्दा तल गयो भने चाहिँ तपाईँको स्टप लसै गरेर निस्किनु पर्ने अवस्था पनि हुनसक्छ।
ट्र्याप। हजुर।
अब तर बुलिस बजारमा स्टप लस गरेर चाहिँ त्यति ननिस्किँदै राम्रो होइन, किन भन्दा कुनै न कुनै दिन अब होइन कतिपय कम्पनीमा चाहिँ गर्नुपर्ने पनि हुनसक्छ, एकदमै पम्प गरिएको कम्पनीहरूमा होइन, अब त्यसमा चाहिँ डम्प हुन सक्ने सम्भावना रहन्छ। त्योभन्दा बाहेकको अलिकति एउटा रेन्जमा भएको कम्पनीहरू किनेछ भने चाहिँ अहिलेको टाइममा चाहिँ स्टप लस चाहिँ गर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, समग्रमा हेर्दाखेरि चाहिँ प्रणालीमा तरलता देखिएको छ। तपाईँले टेक्निकल्ली हेर्नुहुन्छ, अब टेक्निकल्ली पनि ती कुराहरूले चाहिँ अलिकति प्रतिबिम्बित गर्छ। हामीले क्यान्डल मात्रै हेर्ने भन्दा नि टेक्निकललाई चाहिँ केले गाइडेड गर्छ? नेपालको अब टेक्निकललाई हेर्दाखेरि त फन्डामेन्टल अवस्थाहरूले नै त्यसलाई गाइडेड गर्ने कुरा हो। अब फन्डामेन्टल अवस्था हेर्दाखेरि चाहिँ पर्याप्त रूपमा तरलता देखिन्छ, ब्याजदर घट्दो स्थितिमा छ, यथास्थिति अवस्थामा रहँदै गर्दाखेरिको अवस्थामा अबको आज त अन्धाधुन्द सबै कम्पनीहरू बढेको छ, दर्जन बढी कम्पनीहरूको सर्किट लेभल कारोबार भएको छ।
सर्किट लेभलमा कारोबार भएको छ।
अब समूह वाइज जानु पर्दाखेरि के देख्नुभएको छ? किनभने अन्धाधुन्दै झरेको बजारमा अब त एउटा समय समाउँछ होला नि त।
अब मैले अहिले साँच्चै नै भन्ने हो भने हामी यो जुन डेली बेसिसमा चाहिँ पोडकास्ट गरेर आउँछौँ, मैले अहिले लङ टर्मको लागि चाहिँ भनिनँ। अब हामी सर्ट टर्मकै लागि कुरा गर्नुहुन्छ भने चाहिँ पछिल्लो समय अहिले मैले पछिल्लो अघि जुन हामी यो पोडकास्ट सुरु गर्नुभन्दा अगाडि आज मार्केट सकिसके पछाडिको कुरा गरौँ, 13वटै समूहको चाहिँ एकचोटि इन्डिकेटर वाइज पनि हेरेको थिएँ कि हामी प्राइस एक्सनको कुरा गर्छौँ, प्राइस एक्सनकै आधारमा चाहिँ पछिल्लो समय भनौँ न प्राविधिक विश्लेषणमा चाहिँ एउटा राम्रो भ्यालिडेसन देखिरहेछौँ, कन्फर्मेसन देखिरहेछौँ।
हजुर।
तर त्यति भनिरहँदाखेरि एउटा भनौँ न सबै ओभरअल इन्भेस्टर्सहरूले, ओभरअल ट्रेडरहरूले जो टेक्निकल एनालिस्ट क्लासिकल हुनुहुन्छ उहाँहरूले हेर्ने एउटा इन्डिकेटर चाहिँ कमन छ क्या है, जुन चाहिँ मैले अघि पनि जोडेको थिएँ आरएसआई।
कम।
यदि हामी आरएसआईलाई नै हेरेर गर्छौँ भने पनि तपाईँको जुन 50 भन्दा बिलोमा भएका केही कम्पनीहरू छन् त्यो कम्पनीहरूमा चाहिँ आफू यस्तै आज जुन एउटा चाहिँ तपाईँको लामो करेक्सन पछाडिको एउटा सानो अपर्च्युनिटी छ, यस्तो अपर्च्युनिटी एरियामा चाहिँ आफूले चाहिँ इन्ट्री गर्ने एउटा स्ट्राटेजी बनाउनु भयो भने चाहिँ उहाँहरूले जित्नुहुन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, यो जोनलाई चाहिँ तपाईँले इन्ट्री गर्ने जोनको रूपमा पनि लिन चाहिँ
जोनभन्दा पनि तपाईँको 50 भन्दा बिलो भएका आरएसआई भएका केही कम्पनीहरू छन् है, त्यसलाई चाहिँ तपाईँले एउटा चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुन्छ भन्ने चाहिँ मेरो आजको रहनेछ।
हजुर, अब कम्पनी वाइज चाहिँ हेर्न पर्ने देखियो।
मेरो चाहिँ फेरि आरएसआई फलो गर्दाखेरि चाहिँ प्रायः अप ट्रेन्डमा चाहिँ म 60 भन्दा तल आरएसआई आएको कम्पनीहरू कहिले पनि हेर्दिनँ होइन, किन भन्दा त्यो 60बाटै फर्किन्छ भने चाहिँ त्यो कम्पनी अप ट्रेन्ड भयो, तर 50बाट तल गइसकेपछि चाहिँ
त्यो डाइभर्जेन्सका कुराहरू नै हुन्छन् कि सर।
हजुर।
होइन डाइभर्जेन्स भन्दा पनि त्यसमा मोमेन्टम चाहिँ लुज गर्दैछ भन्ने कुरा हुन्छ कि। जस्तो 50बाट तल झर्छ भने त त्यो आरएसआई तल गइसक्यो होइन, त्यसले चाहिँ अप ट्रेन्ड छैन, किनभने अब लङ टर्म कुर्न सकिन्छ भने ठिक छ। त्यसमा सर्ट टर्मको लागि हेर्ने भनेको चाहिँ हामीले जुनको आरएसआई चाहिँ 60बाट चाहिँ फर्किन्छ नि माथिबाट झर्दाखेरि त्यस्ता कम्पनीहरू चाहिँ ठिक हुन्छ है जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर। अब तपाईँले 50 भन्नुभएको छ, उहाँले 60 भन्नुभएको छ। अब यहाँनिर चाहिँ के के आधारहरू छन्? 50 भन्दाखेरि चाहिँ अलिकति अब धेरै नै घटेको।
अब यस्तो छ, सरले हेर्ने टाइम फ्रेम र मैले हेर्ने टाइम फ्रेम पनि ऊ हुनसक्छ।
हजुर।
अनि अर्को कुरा के पनि हुन्छ भने बजारमा सबै ट्रेडर एकै नाचको भइदिए भए बजारको चाहिँ अप्स एन्ड डाउन्स हुँदै हुँदैन थियो है।
हुँदैन थियो। हजुर।
अब यसलाई त्यसरी लिनुपर्छ।
हजुर हो। क्लासिक टेक्निकल एनालाइसिस गर्दै गर्दाखेरिको स्थितिमा आरएसआई 50 कि 60 भन्ने कुराहरू चाहिँ आउँदै गर्दा आफ्नो रणनीति अनुसार चाहिँ लगानी गर्नुपर्ने हुन्छ। तपाईँले आज फाइनेन्स अलिकति चल्न थाल्यो।
हजुर।
विगतमा अलिकति हेर्दाखेरि बजारले करेक्सन समाउँदाखेरि फाइनेन्सले अलिकति समाउन बजारलाई टिकाउन खोजेको हो कि बजारमा चल्न खोजेको हो कि अरू समूह भन्दा विपरीत जान खोजेको हो कि भन्ने जस्तो देखिन्थ्यो। यद्यपि अहिलेको करेक्सनमा चाहिँ अरू जस्तै गरी उस्तै देखियो, झन् धेरै घटेर पनि कारोबार भएको स्थिति रह्यो।
हजुर।
तर आजको बजारमा फेरि अग्रता उसैले लिएको छ। अब के छ फाइनेन्सलाई मात्रै हेर्दाखेरि, हाइड्रो पावरलाई हेर्दाखेरि पछिल्लो समयमा हाइड्रो पावरका केही कम्पनीहरू सर्किट लागेका छन्। अब कसरी हेर्न सकिन्छ यी समूह अनुसार?
यस अब आजकोमा त लगभग लगभग सबै सेक्टर नै बढाएको छ होइन। अब केही हिजो अस्ति बढेका कम्पनी बाहेक सबै नै पोजिटिभ छ, जम्मा 7-8वटा कम्पनी मात्रै नेगेटिभ होला सायद होइन।
हो, त्यही हो,
त्यसमा अब फाइनेन्सको कुरामा चाहिँ अब फाइनेन्स पछिल्लो समय चाहिँ एउटा लिडिङ सेक्टरकै रूपमा चाहिँ चलिरहेको अवस्था हो होइन। अब कतिपय कम्पनीमा एकदमै हाई प्राइस नै भयो होला, तर फाइनेन्सको हामी यदि फन्डामेन्टलको साइडलाई छोडेर टेक्निकल मात्रै हेर्दाखेरि चाहिँ फाइनेन्सको चाहिँ एकदमै लिडिङै गरिरहेछ होइन। ओभरअल नेप्सेलाई नै लिड गर्ने फाइनेन्सै भइरहेछ जस्तो लाग्छ। त्यो कारणले योभन्दा अगाडि पनि तपाईँले जोड्नु भएको जस्तै जस्तो मार्केट अलिकति डाउन हुन खोज्दाखेरि चाहिँ जहिले पनि फाइनेन्सले तानिरहेको अवस्था हुन्थ्यो होइन। मार्केट घट्यो भनेदेखि फाइनेन्स 2% 3% बढिसकेको अवस्था हुन्थ्यो।
बढेको हुन्थ्यो।
अब अहिलेको टाइममा आजकोलाई नै हेरेर अब फेरि फाइनेन्सले नै लिड गर्छ भन्न चाहिँ अलिकति सकिन्न, किन भन्दा अब फाइनेन्स अब लङ टर्मदेखि नै आइरहेछ, यो सुरुवातदेखि नै फाइनेन्सै चलिरहेको हो होइन।
हायर हाई बनाएरै चलेछ।
त्यो भएर अब टेक्निकलमा फाइनेन्स एकदमै अपट्रेन्ड, फुल्ली अपट्रेन्डै छ। अब सेक्टर समाउनको लागि चाहिँ हामीले भोलिको अथवा पर्सिको बजार, किन भन्दा सबै सेक्टर यसरी बढेर त जाँदैन नि, बजार बढ्दाखेरि त एउटा सेक्टर बढ्दाखेरि अर्कोमा अलिकति करेक्सन पनि आउन सक्छ। अब चाहिँ त्यसरी अलिकति सेक्टर वाइज पनि चल्न सक्छ बजार होइन। त्यो भएको भएर अब आजै चाहिँ भन्न सकिँदैन। आज त एउटा सबभन्दा लोमा थियो, सबै कम्पनीको प्राइस घटाएको थियो, अनि त्यहाँबाट चाहिँ सबै कम्पनीमा बायरहरू आए होइन। अब आज फेरि कस्तो कम्पनीमा बढी बायर आयो भने यो डाउन ट्रेन्डमा चाहिँ सबभन्दा बढी घटेको कम्पनीहरूको प्राइस सबभन्दा धेरै बढिरहेको जस्तो पनि देखिन्छ कतिपयको होइन। त्यो कारणले अब सेक्टरको कुरा गर्दाखेरि चाहिँ मलाई एक दुई दिनको लागि हुन्छ नि बजार आफैले त्यो चाहिँ फिल्टर गर्छ कि जस्तो लाग्छ। किन भन्दा अब यो र्यालीमा चाहिँ अब पहिला नबढेको सेक्टरले लिड गर्न पनि सक्छ होइन, त्यो कुरालाई पनि अलिकति हेर्नुपर्छ। र अब अहिले त यो बटमको फेजमा चाहिँ जहिले पनि त्यो पुरानै सेक्टरले चाहिँ लिड गर्ने हो, किन भन्दा टपमा गएर त्यही सेक्टरमा चाहिँ लगानीकर्ता फस्या हुन्छन् होइन। त्यो लेभलसम्म नपुगुन्जेलको लागि चाहिँ पुरानै सेक्टरले लिड गर्छ र त्यो भनौँ न पुरानो हाई पुगिसके पछाडि चाहिँ त्यहाँनिर अलिकति पहिलाको लगानीकर्ताहरू निस्किने र नयाँ सेक्टरतिर जाने अवस्था पनि आउन सक्छ जस्तो लाग्छ।
हजुर, अब समग्रमा हेर्दै गर्दाखेरिको स्थितिमा अब तपाईँले चाहिँ अब अलिकति सचेत हुन कोसिस गर्दै गर्दाखेरिको स्थितिमा अब बजारले यदि अपट्रेन्ड लियो भने 3200 पार गर्ला?
त्यो बजारलाई दिउँ, त्यो काम भनेको मिस्टर मार्केटलाई पनि दिउँ है। त्यसमा अहिले नै चाहिँ ठोक्का गरेर म केही भन्दिनँ, वाला चाहिँ छैन।
हजुर, के भन्नुहुन्छ तपाईँले चाहिँ? किनभने अब 3000को बिन्दुमा पुगेर करेक्सन भइसकेपछि 3200लाई तोड्नको लागि शक्ति सञ्चित गर्नलाई करेक्सन आवश्यक छ भनेर बजारकै माग हो होइन? अनि के भन्नुहुन्छ अहिले अब बजार शक्ति बनायो होला?
होइन, 3200 त मजाले तोड्छ, तर कहिले तोड्छ भन्ने कुरामा चाहिँ अलिकति विचार गर्नु पर्यो होइन। अब पहिलाको तपाईँको जुन यो 2200देखिको 3000को र्याली जसरी गयो त्यसै गरी चाहिँ जाँदैन होला, तर तोड्न त तोड्छ, केही अहिले मैले भने जस्तो टाइम लिन सक्छ होइन। अब 15 दिन टाइम लिएला, एक महिना टाइम लिएला, कति टाइम लिन सक्छ होइन, तर 3200 चाहिँ यो र्यालीमा तोड्छ नै जस्तो लाग्छ
हजुर, अब म भनेको आज जस्तो हेरे 127 अङ्कको वृद्धि सधैँ नहोला।
होइन। नहोला, त्यो त हुँदैन।
हजुर, हजुर,
तपाईँको अब आज जसरी बढ्यो फेरि लगानीकर्ता भनौँ न आजकै जस्तो चाहिँ खोजिरहेको हुन्छन्, तर त्यो हुँदैन।
त्यही नै चाहेर। हजुर,
भोलि नै मार्केट डाउन हुनसक्छ, फेरि पर्सि बढ्न सक्छ। ओभरअलमा एउटा भनौँ न यो ट्रेन्ड चाहिँ के छ भन्ने कुरा मात्रै हो होइन। अब मार्केट 2600देखि 3000मा अर्को 2 महिना बसेर त्यस पछाडि तोड्न पनि सक्छ होइन। अब मैले अहिलेको टाइम अहिलेको लागि चाहिँ एकदमै अब फेरि डाउन ट्रेन्डमै जान्छ भनेर चाहिँ सोचेको छैन मार्केट, किन भन्दा मार्केटमा पैसा पनि आइरहेछ होइन।
सोचेको छैन। हजुर,
अब हामीले बजार घट्दाखेरि के कारणले घट्यो त भनेर चाहिँ रिजन के दिएका थियौँ भन्दाखेरि त्यो कुरालाई नै याद गर्नुपर्छ। जस्तो धेरैको लोनहरू पास भइरहेछन् होइन, उनीहरूले चाहिँ अलिकति सस्तोमा किन्नको लागि पनि माथि गएर बाई गरेका छैनन् भन्ने कुरा गरिरहेको थियो।
हजुर, हजुर,
अब सस्तो कहाँ हो त भन्ने कुरा पनि हुन्छ होइन। अब अहिलेको टाइममा त केही न केही उनीहरूको पनि बाइङ चाहिँ सुरु भएको हुनुपर्छ होइन। अनि धेरैले चाहिँ तपाईँको संस्थागत लगानीकर्ताहरूले पनि यो 2800 मासतिर गइसके पछाडि चाहिँ उनीहरूले सेल आउट गरेर केही न केही क्यासमा बसेका थिए, उनीहरूको पैसा पनि बिस्तारै अब चाहिँ बजारमा भित्रिन थालेको जस्तो चाहिँ देख्छु म चाहिँ।
हजुर, भनेपछि अब हामीले 30 अर्बसम्मको कारोबार भइसकेको थियो, 10 अर्बमा कम्तियो र आज बिस्तारै गर्दा 13 अर्बको कारोबार हुँदै गर्दाखेरि अबको यो 30 अर्ब यदि इनकेस त्यो बिन्दुमा पुग्दा 30 अर्बको कारोबार भयो भने त्यो 30 अर्बले चाहिँ पार गर्न सक्ला या त्योभन्दा धेरै पुँजी चाहिँ आवश्यक हो?
हजुर हजुर। होइन, अब चाहिन्छ क्यापिटल त तपाईँको कारोबार त यदि अहिलेको टाइममा 3000 पुग्ने हो भने त्योभन्दा माथिको भोल्युम त चाहिन्छ नै होइन, किन भन्दा योभन्दा अगाडिको सबै सेलिङहरू चाहिँ पचाउनु पर्यो। त्यो कारणले सायद पुग्छ पनि होला जस्तो लाग्छ। भोलि नै मार्केट यदि माथि टिक्ने हो भने 15-18 अर्बभन्दा कमको भोल्युम त आउँदैन, किन भन्दा राम्रै भोल्युम आउँछ भोलि। अब भोलिको त अझ टेक्निकल्ली हेर्दाखेरि पनि तपाईँको लगभग लगभग कन्फर्मेसन जस्तै हुन्छ होइन। त्यो कारणले अब भोलिदेखि बजार टिकेर जाने हो भने भोल्युम पनि बढ्दै जान्छ। त्यो अब 3000मा पुग्दाखेरि लगभग 30 अर्बको आउन सक्छ होइन, 28-30 अर्बको। र अब 3200 तोड्नलाई त त्योभन्दा पनि बढीकै भोल्युम चाहिन्छ। अब बिस्तारै मार्केटमा पैसा भित्रेको हिसाबले चाहिँ भोल्युम चाहिँ 3000 3200 पुग्दाखेरि चाहिँ त्यो पहिलाको 30 अर्बभन्दा माथि नै आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि बजारमा तपाईँले केही छ? पक्कै पनि बजारमा एउटा माहौल देखिएको छ, जुन किसिमसित बजारले 1000को अङ्क वृद्धि गरिसके पछाडिको करेक्सन चाहिरहँदाखेरि यो निरन्तरको करेक्सन र आजको वृद्धिले बजारमा एउटा उत्साह चाहिँ ल्याएको छ। यसलाई निरन्तरता कति देला, के होला, यसलाई कन्फर्मेसन पर्खेर बस्दाखेरिको स्थितिमा भोल्युम सहितको इन्डेक्स चाहिँ कुन बिन्दुमा आएर रोकिन्छ र लगानीकर्ताहरूले कसरी रियाक्ट गर्छन् भन्ने कुराले चाहिँ कन्फर्मेसन दिने कुराहरू गर्दै गर्दाखेरिको अवस्थामा आजको 127 अङ्कको वृद्धिले बजारका लगानीकर्ताहरूमा चाहिँ उत्साह कायम गराएको छ भने बजारले अब नयाँ गति समाउनेमा आशावादी चाहिँ देखिएको छ। पछिल्लो समय ठुलो अङ्कको करेक्सन, झन्डै झन्डै 300 अङ्कको करेक्सन भइसके पछाडिको आजको बाउन्स ब्याकले बजारमा एउटा रौनकता छाएको छ। झन्डै दर्जन बढी कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढ्दै गर्दा बजारले एउटा राम्रो उत्साह समाएको छ। यद्यपि यसलाई चाहिँ कन्फर्मेसन मान्ने या नमान्ने, बजारले आजको जुन किसिमसितको वृद्धिलाई निरन्तरता देला या नदेला, के हो त, कस्तो छ त, प्राविधिक रूपमा बजारको अवस्था कस्तो देखिन्छ र के हेरेर लगानी गर्ने त, र 3200 को बिन्दुलाई अबको यो वेभले चाहिँ पार गर्न सक्ला नसक्ला र यो खुम्चँदो स्थितिमा रहेको कारोबार रकम बढ्नका लागि चाहिँ के के छन् त आधारहरू भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।